विगत जेनजी आन्दोलन पछाडि चाहिँ यो सशस्त्र बेस क्याम्पहरू सबै यहाँदेखि हटेकोले गर्दाखेरि चाहिँ यो गाउँमा चाहिँ अहिले चोरी चकरीहरू एकदमै बढिरहेछ। हामी यहाँको स्थानीय युवाहरूले एउटा ग्रुप गठन गरेर जति नियन्त्रण गर्नु खोज्दाखेरि पनि एउटा अब प्रहरीको पनि सपोर्टहरू नपाएको जस्तो हामीले महसुस गऱ्यौँ। अहिले चाहिँ अब सुरक्षाको थ्रेट चाहिँ भइरहेछ। यो वडा नम्बर 10 भरि नै सुरक्षाको थ्रेट भइरहेछ। हामीले पटक पटक यहाँनिर सशस्त्र बेस क्याम्प बसोस् भनेर हामीले रिक्वेस्ट गर्दा पनि हाम्रो चाहिँ सुनवाई भएको छैन। अहिले चाहिँ अब अरू अरू घटना पनि घट्ला जस्तो एउटा डर पैदा भएको छ। घरमै बस्नु पनि डर एउटा पैदा भइरहेछ। चोरी चकरी चाहिँ एकदमै ज्यादा, रातभरि फटाहरू हिँड्ने, हल्ला गर्ने। अब यहीँ कम्पनीमा पनि चोरी भइरहेछ। अब छ छवटा मोबाइल 70-80 हजार पैसा एकै रातमा त्यसरी उठाएर लगेकोहरू पनि छ। अरू अरू अब क्याम्पभित्र पनि शिविरभित्र पनि चोरी चकरीहरू एकदमै बढिरहेको अवस्था छ। चोरी बढ्नुको कारण चाहिँ हामीले चाहिँ बुझ्दाखेरि सरासरी लागु औषधकै कारणहरू देखिएको छ। अब लागु औषध खाने युवाहरूले मसिनो बच्चादेखि लिएर बुढोसम्मले अहिले त यहीँभित्र पनि अब बेचबिखन गर्ने दुनियाँ भइरहेछ। अब त्यो खानु नपाएपछि उनीहरूले चाहिँ चोरी गर्नै नै बाध्य हुँदो रहेछ। अब यहाँ चाहिँ विशेष गरी अब हामीलाई चाहिँ प्रहरीकै नै सपोर्ट नभएको जस्तो हामीले महसुस गरेका छौँ। अब हामीले यहाँदेखि पक्रेर चोरी चकरीमा फटाईहरूलाई हामी पठाउँछौँ, वहाँनिर सामान्य सोधपुछ गरेर छोडिदिइहाल्ने, अनि आएर अब फेरि यहाँ शिविरमा आएर पनि त्यही खालको गतिविधि सुरु गरिहाल्ने क्या। उनीहरूलाई कुनै पनि त्रासै छैन क्या प्रहरीप्रति। हामीले नै जित्यौँ भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो तरिकाले चाहिँ बिहेभहरू गरिरहेको हामीले पाएको छौँ। हाम्रो माग भनेको चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो यहाँनिर फेरि बेस क्याम्प चाहिँ पुनर्स्थापना होस्। हाम्रो सुरक्षाको लागि चाहिँ अति नै आवश्यक छ। अब हाम्रो अब यहाँको सबै स्थानीयवासीको माग भनेको अब फेरि सशस्त्र बेस क्याम्प चाहिँ यहाँ पुनर्स्थापना होस् होइन, एउटा सुरक्षाको लागि हामीले पनि अलिकति शान्तिसँगले बस्न पाऊँ, कसैको पनि घरमा चोरी चकरी नहोस् भन्ने हाम्रो चाहिँ सोच हो।
अहिले हामी भुटानी शरणार्थी क्याम्प बसेको चाहिँ 10 नम्बर वडा कार्यालय 10 नम्बर पर्छ र यसमा चाहिँ हामी के भन्न खोजिरहेका छौँ भने भुटानी समाजमा चाहिँ जुन चाहिँ 23 र 24 को जनआन्दोलन भएको थियो, जेनजीको आन्दोलन हुने लगत्तै यो चाहिँ भुटानी बेस क्याम्प चाहिँ यहाँबाट चाहिँ अरू कुनै बेसमा चाहिँ गइसकेको अवस्था छ। र हामीले के भनेका छौँ भने त्यति बेला तत्कालीन एक हप्ता नबित्दैखेरि हामीहरूले एसपी साहबलाई बोलाएर टङ्कीबाट एसपी साहबलाई बोलाएर यसमा चाहिँ भुटानी समाजलाई चाहिँ एकदम सुरक्षाको थ्रेट आएको छ, यहाँ चाहिँ सुरक्षा एकदमै चाहिन्छ भनेर हामीले चाहिँ एसपी साहबलाई पनि कुरा गरेका थियौँ। एसपी साहबले चाहिँ एक हप्ताभित्रमा म जसरी पनि यहाँ ल्याउँछु भन्नुभएको थियो, तर आजसम्म यहाँ चाहिँ आर्म पुलिस फोर्स एपिएफ अहिलेसम्म आएको छैन। र म के भन्न चाहन्छु भने यो 10 नम्बरभित्रमा रहेका पनि यो भुटानी शरणार्थी क्याम्पभित्र अहिले चाहिँ अवस्था एकदम गम्भीर छ। किनभने यहाँ चाहिँ लागु औषधदेखि हरेक यहाँ सुरक्षा नभएको कारणले गर्दाखेरि क्याम्प जोखिममा परेको छ। सबै सुरक्षा निकायहरूले चाहिँ मध्यनजर राखेर यो भुटानी समाजमा चाहिँ साँच्चीकै सुरक्षाको खाँचो छ भन्ने हैसियतले आर्म पुलिस फोर्सलाई हामी फेरि पनि ल्याइदिनका लागि हामी चाहिँ आर्म पुलिस फोर्सलाई चाहिँ यहाँबाट अनुरोध गर्न चाहन्छौँ। यो भुटानी समाजको तर्फबाट यहाँ चाहिँ यति आवश्यकता छ। भुटानी समाजमा अहिले चाहिँ आमा बुवाहरूलाई सुत्न गाह्रो भइरहेछ, किनभने रातभरि चाहिँ मान्छेहरू हिँड्ने तरास हुने स्थिति भइरहेछ। यो तरासबाट चाहिँ अलिकति भुटानी समाज जोगियोस् भन्नुको खातिर हामीले आर्म पुलिस फोर्सलाई चाहिँ अनिवार्य रूपले यहाँ ल्याइदिनका लागि म भुटानी समाजकै तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु।